सेही धामे श्री चैतन्य मानवे करिते धन्य सन्यासी रूपीते भगवान। त्यही धाममा श्री चैतन्य महाप्रभु साक्षात् श्री भगवान राधारानीको भाव लिएर प्रकट हुनुहुन्छ, आउनुहुन्छ, उहाँ सन्यास धारण गर्नुहुन्छ। हेर्नुहोस्, नीलाचलमा दारु ब्रह्मको रूपमा भगवान जगन्नाथको यस्तो लीलाको दर्शन गर्न पाइन्छ, यस्तो लीलाको दर्शन गर्न पाइन्छ। र अघि पनि हामीले चर्चा गर्यौँ कि कलिकालका व्यक्तिहरूलाई भगवानको धेरै कृपा चाहिएको हुनाले भगवानले यो दारु ब्रह्मको रूपमा प्रेम कलेवर प्रस्तुत गर्नुहुन्छ। भगवान श्रीकृष्ण एकदम दयालु हुनुहुन्छ, एकदमै दयालु हुनुहुन्छ। हामीले श्रीमद् भागवतममा स्कन्ध 3 मा पनि वर्णन आउँछ, अहो बकीयं स्तनकालकूटं जिघांसपायाय यदप्य साध्वी लेभे गतिं धातृचितान्ततोन्यं कं वा दयालु शरणं व्रजेम। त्यो बकासुरकी बहिनी बकी आएकी थिए, के गर्नको लागि रे? स्तनमा हलाल विष दिएर श्याम सुन्दरलाई मार्न आएकी थिए। त्यस्ती असुर राक्षसीलाई भगवानले के गर्नुभयो? दायामा बनाएर आफ्नो नित्य धाम दिनुभयो। भनेपछि कस्तो दयालु होला त, यस्तो दयालु कोही हुन सक्छ? हेर्नुहोस् है, भगवान श्रीकृष्ण यति दयालु हुनुहुन्छ। चैतन्य महाप्रभु कुरै छोडिदियो, नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिसेनम। यस्तो महावदन्याय अवतार हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि जगाई र मदाई जस्तो चाहिँ असुरहरूको हृदय नै परिवर्तन गरिदिनु भयो। भला कि कृष्ण आउँदा उहाँले उसलाई मार्नु पर्यो अनि उसले कृपा प्राप्त गरे। बकासुरकी बहिनीले विभिन्न राक्षसीहरूलाई कसैले चाहिँ खुट्टा समातेर घुमाएर फ्याँकिदिनु भयो, कसैले चड्कन हिर्काएर खतम पार्नुभयो भगवान्ले। तर चैतन्य महाप्रभु यस्तो आइदिनु भयो कि व्यक्तिलाई मार्ने होइन कि त्यसको हृदयमा भएको त्यो आसुरी प्रवृत्तिलाई मारेर के गर्नुभयो चैतन्य महाप्रभुले? त्यस्ता जीवहरूलाई उद्धार गरेर चाहिँ के भन्छ, उसको हृदयमा कृष्ण प्रेम जागृत गरिदिनु भयो। हेर्नुहोस् न, तर हामी जगन्नाथ कथा गर्न बसिरहेका छौँ भक्त भागवतहरू। र जगन्नाथ यति दयालु हुनुहुन्छ कि जब चैतन्य महाप्रभु आउनुहुन्छ, भगवानको नाम चाहिँ प्रचार गर्नुहुन्छ, त्यो नाम जपेर व्यक्तिहरू भगवत धाम जान सामर्थ्यवान छन्, सक्षम छन्। तर कलियुगका व्यक्तिहरूलाई अल्छी लाग्छ, कथा सुन्दा पनि निन्द्रा लाग्छ, हेर्नुहोस् है, समस्या छ। नाम जप्दा झन् पुरै छैन, हरे कृष्ण हरे कृष्ण भइरहेको हुन्छ होइन, कति माला सारी पनि थाहा हुँदैन। कहिलेकाहीँ राति जप गर्नु बसिरहेको हुन्छ, के भन्छ त्यो निर्जलामा बिहान उठ्दैन दुई माला मात्रै जप गरेर हुन्छ, त्यो जपेको जपै हुन्छ रातभरि होइन, त्यो मालै सर्दैन, त्यो पच भएको भए हुन्छ, उसले जपिरहेको जस्तो लाग्छ। हेर्नुहोस् है, भनेपछि यस्तो जीवहरूको उद्धार कसरी गर्ने त भन्दा त्यो जीवप्रतिको दयाले गर्दाखेरि भगवान जगन्नाथले यस्तो व्यवस्था गर्नुहुन्छ कि यिनीहरू नाम जप्दाखेरि निदाए भए पनि, नाम जप्दा निद्रा लाग्छ हेर्नुहोस्, तर त्यो निद्रा लागिरहेको बेला महाप्रसादे गोविन्दे भन्यो भने अब सब निद्रा भागेर टक्क भक्तहरू अब बेला भएछ। हेर्नुहोस् है, हरे कृष्ण महामन्त्र त उच्चाटन मन्त्र जस्तो भगाउनको लागि ए प्रभु कीर्तन गर्दै हुनुहुन्छ अहिले जाउँला कथामा होइन, तर महाप्रसादी भयो भने चाहिँ कथा हुँदा हुँदै पनि मेरो पालो आउँदैन, त्यहाँ लालमन छुट्न सक्छ होइन, पछि गयो भने शाही पनिर छुट्न सक्छ भनेर भक्तहरू कुदिहाल्छन्। हेर्नुहोस् है, भनेपछि भगवान्ले यस्तो अब पासा फ्याँक्नुभयो कि सबैलाई प्रसाद खुवाइ खुवाइ भगवत धामलाई जान्छु र मेरो दर्शन गर्ने बित्तिकै र प्रसाद खाने बित्तिकै त्यसको बेडा पार भयो। हेर्नुहोस् है, त्यही भएर जगन्नाथपुरीमा गएर भगवान् जगन्नाथको दर्शन गर्नुहुन्छ, प्रसाद खानुहुन्छ भने त्यो व्यक्तिको जीवनमा कुनै पाप भनिरहँदैन। फर्केर आएर पाप गर्यो भने पनि त्यो पनि रहँदैन। तर त्यसको अर्थ त्यो होइन फेरि जगन्नाथको दर्शन गरेर आएको छ अब जे गरे नि हुन्छ, त्यो चाहिँ गर्न पाइँदैन। र भगवानको प्रसादको महिमा एकदमै धेरै छ। एकपटक के भयो, नारद मुनि वैकुण्ठमा माता लक्ष्मीलाई बडो सेवा सत्कार गरिरहनु भइरहेको थियो। माता नारायणको लागि भोग बनाउनुहुन्छ, नारदजी पुरा सेवा गरिरहनु भइरहेको छ, भाँडा मानिदिएर सम्पूर्ण कुरो यति सेवा गर्नु यति सेवा गर्नुभयो। अब माता लक्ष्मी भन्नुहुन्छ, पुत्र तिम्रो के अभिलाषा छ, के इच्छा छ भन त, म पुरा गरिदिन्छु। भन्दा नारद मुनिले भन्नु, पहिला बाचा गर्नुहोस्, पछि फेरि लफडा गर्न पाइँदैन। होइन, के इच्छा छ त भन्दा भगवान नारायणको त्यो चाहिँ प्लेटबाट चाहिँ उच्छिष्ट अलिकति सेवन गर्न पाउनु पर्यो। लक्ष्मी अब खङ्ग्रङ्ग हुनुभयो। प्रभुले चाहिँ भर्खरै भर्खरै भन्नुभएको छ मेरो त्यहाँ थाली कसैले दिने होइन उच्छिष्ट, यता आदेश आइरहेछ श्रीमानको। अब चाहिँ के भन्छ नारद भन्छ चाहिँ त्यही चाहिन्छ भन्छ, अब गर्ने के त, अब त उपाय भएन। हे नारद यो बाहेक अर्को माग्यो भन्दा होइन त्यही चाहिन्छ, अरू त हुँदै हुँदैन, उच्छिष्ट नै खानु पाउनुपर्छ प्रभुको। त्यसपछि अब मातालाई साह्रै गाह्रो भयो होइन, तर माताहरूलाई थाहा छ पतिदेवलाई चाहिँ कसरी चाहिँ पेज टाइट गर्ने भनेर। अब भगवान्लाई प्रसाद खुवाउँदाखेरि मुख पुरा फुलाएर पस्किरहनु भएको छ क्या, पुरा यता भाँडा टाङटाङ र टुङटुङ पारेर मुख यता हुक्को फुलाएर जहिले चाहिँ हाँसी हाँसी प्रसन्न मुद्रामा खुवाउने श्रीमती आज त मुख फुलाएर बसिरहेको छ, त के भयो अब होइन। नारायण माता लक्ष्मीलाई सोध्नुहुन्छ, हे प्रिय के भयो आज त पुरै चाहिँ के भन्छ गजक्कै परेर बसिरहेको छ त मुख फुलाएर भन्दा, अब हजुरले महाप्रसाद कसैलाई चाहिँ उच्छिष्ट नदिए भन्नुभएको छ, नारदले यही चाहियो भनिरहेको छ, मैले बाचा गरिसकेँ अब गर्ने के भन्दाखेरि अब के गर्ने, घर त फेरि सम्हाल्नु पर्यो, भोलि पनि प्रसाद त खानै पर्छ, भात खानुपर्छ। भगवान्ले भन्नुभयो ठिकै छ आजलाई छुट छ, अब म यताउता हेरेर भने दिनु नि त होइन भनेर चाहिँ के भन्छ भनिसकेपछि माता लक्ष्मीले नारद मुनिलाई भगवान्को उच्छिष्ट दिनुभयो। त्यो उच्छिष्ट खाएर अब त उहाँलाई त रोमाञ्च कम्पा हुन सुरु गरिहाल्यो, उहाँ त नाच्न सुरु गरिहाल्नुभयो। नाच्दै नाच्दै कैलाशमा पुगेको अब शिवजी भन्नुहुन्छ, हे नारद के भयो तिमीलाई आज त बडो विचित्र मुद्रामा छौ, हर्ष उल्लासको त कुनै सीमै छैन, के भयो भन्दा भगवान नारायणको महाप्रसाद खाने सौभाग्य मिल्यो। अनि दाइले सम्झिनु पर्दैन होइन, होइन हाम्रो कहिलेकाहीँ हुन्छ नि बच्चाहरू आफू खाइसकेपछि मैले त्यस्तो खा भन्ने जान्छ नि, अनि ले भन्दा छैन होइन, त्यस्तै भयो यहाँ, मलाई चाहिँ सम्झिनु अनि के सुनाउन आएको थियो यहाँ होइन, मलाई चाहिँ सम्झिनु पर्दैन भने अब नारद पनि खङ्ग्रङ्ग भए। यसो हातमा हेरेर सानो टुक्रो बाँकी रहेछ, त्यही दिएको शिवजीले खाएपछि शिवजीलाई पनि फेरि त्यस्तै रोमाञ्च कम्पा हुन सुरु गर्यो, नाच्न सुरु गर्नुभयो। नाच्दा नाच्दा यस्तो नृत्य हुन सुरु गर्यो कि अब त्यो प्रलयको बेलामा हुने ताण्डव जसरी नाच्न सुरु गर्नुभयो। पार्वती आउनुभयो, हे स्वामी के गरेको, यसरी नि कोही नाच्छ, के भयो भन्दा नारदले नारायणको उच्छिष्ट महाप्रसाद थोरै कनिका जति दिएको थियो त्यही खाएर यस्तो भयो। मलाई सम्झिनु पर्दैन, म अर्धाङ्गिनीले त बिर्सेको, थोरै त दिनुपर्छ मलाई। त्यसपछि अब माता पार्वती यस्तो रिसाउनु भयो, यस्तो रिसाउनु भयो कि त्यो क्रोधानिकले गर्दा त्यो जगतै जल्न सुरु गर्यो। अब त देवताहरू थुरथुर काम्न सुरु गर्यो, भयो के त भनेर चाहिँ सबजना त्राइमाम त्राइमाम भएपछि स्वयं नारायण आउनु पर्यो कैलाशमा पार्वतीलाई मनाउनको लागि होइन। पार्वतीलाई मनाउनको लागि स्वयं नारायण के भन्छ, नारायण आउनु पर्यो र चाहिँ के भन्छ, तिमीलाई कति महाप्रसाद चाहियो ल भन, सम्पूर्ण कुरो म व्यवस्था गर्छु होइन भनेपछि र सम्पूर्ण महाप्रसाद दिनु पार्वती माताले मलाई मात्रै दिएर हुँदैन, मेरा सन्तानलाई पनि दिनुपर्छ, मेरा सन्तानलाई पनि दिनुपर्छ, त्यो कृपा उनीहरूले सदा सदाको लागि पाउनुपर्छ। माता पार्वतीका त गणेश र कार्तिकेय कुमार दुईजना मात्रै होइन, यो पृथ्वीमा जति पनि जीव छन् नि सबै माता पार्वतीका सन्तानहरू हुन्। भगवान श्रीकृष्णले शिव र पार्वतीको माध्यमबाट यो संसारमा सृष्टि गर्नुहुन्छ। त्यही भएर प्रकृतिको रूपमा माता पार्वती सबैको आमा हुनुहुन्छ। उहाँले के भन्नु, सम्पूर्ण जीवलाई हजुरले प्रसाद दिनुपर्छ, पक्का दिन्छु, पक्का दिन्छु। म चाँडै नै नीलाचलमा जाँदैछु र त्यहाँ जब मलाई भोग लाउँछन् सबभन्दा पहिला तिमीले पाउँछौ विमला देवीको रूपमा। त्यो बेलामा यो शिवजीले तिमीले प्रसाद नदिएको होइन, उनलाई मेरो नजिक राख्नेवाला छैन, उनलाई टाढा राख्छु, मेरो तिमीलाई चाहिँ मेरो नजिक राख्छु र मलाई भोग लागेको प्रसाद अनि बल्ल तिमीलाई भोग लाग्छ। त्यही भएर मलाई भोग लाउँदा प्रसाद हो, अब तिमीलाई त्यो भोग लगाएपछि के भन्छ, त्यो महाप्रसाद हो। त्यही भएर जगन्नाथ प्रसादलाई के भन्छ, महाप्रसाद भन्छ। हेर्नुहोस् है, जगन्नाथ मन्दिरको वरिपरि गरेर हामीले झिका प्रसाद महाप्रसाद भनेर दिनु भने मार्छन् पाण्डाहरूले। जगन्नाथ प्रसाद मात्रै महाप्रसाद, अरू प्रसाद महाप्रसाद होइन, अरू प्रसाद मात्रै हो। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि भगवान् जगन्नाथ यो जीवको उद्धार गर्नको लागि सारा जीवको लागि प्रसादको व्यवस्था गर्नु। र त्यो प्रसादको यस्तो महिमा छ नि, त्यो प्लेटमा कुकुरले खाएको भने ब्राह्मण पनि त्यही प्लेटमा खान्छ। त्यो ती श्रद्धा उत्पन्न गर्दा त रिङ्गटा लाग्छ। पहिलोचोटि जगन्नाथपुरी गएको, त्यहाँ एउटा जुस जस्तो पाउँछ क्या, हरियो हरियो रङको हुन्छ, खोर्सानी सोर्सानी राखेको हुन्छ, अर्कै खालको हुन्छ टेस्ट।
होइन? यसो जुस खाएको त एउटै यस्तो सानो माटो गिलास ट्याक्क दिनुभयो, हामी जुठा हालेर खान्छ नि होइन? अनि यसो फ्याल्नुलाई डस्टबिन खोजेको त हातबाट थुतिहाल्छ, अनि फेरि उभाएर अर्कोबाट दिन्छ। ए जुठो हुँदैन झन् पिटेको त्यो पाण्डाले, जगन्नाथ प्रसाद त जुठो भन्छस् होइन? जगन्नाथ प्रसाद कहिले पनि जुठो हुँदैन। हेर्नुहोस् है, त्यस्तो प्रसादको महिमा छ। र राजा महाराजा पनि जगन्नाथको प्रसाद खाँदाखेरि चकटी पनि नछेडेकन भैँ बसेर खानुहुन्छ, त्यस्तो प्रसादको महिमा छ जगन्नाथ प्रसादको। र त्यो कलिकालका पतितभन्दा पतित जीवलाई खुवाएरै भागवत धाम जानको लागि चाहिँ भगवान जगन्नाथले यस्तो धेरै लीला गर्नुहुन्छ। र भगवान जगन्नाथ हेर्नु त आँखा पुरा चाहिँ के भन्छ झ्वास्से हेर्दा त लाटो कोसेरो हो क्या, यत्रो ठुल्ठुलो आँखा भएको, मुख पनि पुरै च्यातिएको छ यति माथिसम्म, के हो जस्तो लाग्छ। र भगवान श्रीकृष्ण कसरी जगन्नाथ बन्नुभयो त, यो विषयमा हामी चर्चा गर्छौँ। हेर्नुहोस् है, एकपटक के भयो, द्वारकामा भगवान आफ्नो 16,108 रानीहरूसँग विलास गर्नुहुन्छ र माता रुक्मणी प्रत्येक दिन राति सुत्न पाइरहनु भइरहेको छैन कि निन्द्रामा भगवान श्रीहरि बरबराइरहनु भइरहेको छ। अब बुझिँदा पनि बुझिँदैन, एक दिन होइन दुई दिन होइन, सधैँको यस्तै काण्ड घटेपछि अब माता रुक्मणीले के गर्नुहुन्छ, भगवानको मुखनिर कान लगाएर सुन्नुहुन्छ, के चाहिँ भनेर रातभरि रोइरहेको त यो होइन। 16,108 चाहिँ के भन्छ यस्ता यस्ता सुन्दर रानीहरू छन्, यो रानीहरू हुँदा हुँदै पनि भगवान सपनामा बरबराइरहनु भइरहेको छ, छटपटाइरहनु भइरहेको छ स्वामी। अनि कुनै पनि श्रीमतीलाई त्यो त सही हुँदैन। त्यसपछि भगवान के गरिरहनु भइरहेको थियो, हा राधा हा राधा हा राधा भनेर छटपटाइरहनु भइरहेको थियो। त्यसपछि माता रुक्मणीले भएभरको 16,108 जम्मा पार्नुभयो कि स्वामी त रातभरि रोइरहेछन् त, के भयो, को यो राधा भनेको भन्दा अब कालिन्दीले भन्छन् यी त वृन्दावनकी प्रिया हुन् भगवानको। माता रुक्मणी छक्क पर्नुहुन्छ, 16,108 यस्तो यस्तो चाहिँ रानीहरू हुँदा हुँदै पनि अझ पनि वृन्दावनको प्रियालाई सम्झिरहेको भनेपछि को हो त यो? साधारण त कोही होइन, विशेषै हुनुपर्छ। अब यो राधाको कथा कसले सुनाउँछ, राधा को भनेर कसले भन्छ? होइन? श्रीमानलाई सोध्नु भएन, जवानीमा कोसँग चाहिँ के भन्छ यसो चक्कर चलाइरहनु भएको थियो भनेर विवाह गरेपछि अप्ठ्यारो हुन्छ। अब श्रीमानको दाई हुनुहुन्थ्यो बलरामसँग झन् मर्यादा अलिकति, अब जेठाजुलाई सोध्ने कुरो भएन होइन, अब सुभद्रा मैयालाई के सोध्नु। त्यसपछि अब कालिन्दीले भन्नुहुन्छ कि रोहिणी मैया हुनुहुन्छ नि, उहाँ त भगवानको ब्रज लीलामा, द्वारका लीलामा, मथुरा लीलामा सबैमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ भनेपछि अब भए भरका रानी माता के भन्छ द्वारकामा माता रोहिणीको महलमा जानुहुन्छ र माता राधा रानीको बारेमा, राधाको उहाँको बारेमा हजुरले बताउनु पर्यो भन्दा अब माता रोहिणी अक्क न बक्क पर्नुहुन्छ। राधा तत्त्व विवेचना गर्ने मेरो सामर्थ्य नै छैन, मेरो योग्यता नै होइन, त्यसमाथि पनि मेरो छोराको मधुर लीलामा आमाले कसरी भन्ने, भन्न मिल्छ? माता हामी जे सुन्नको लागि अधिकारी हौँ त्यति मात्रै भन्नुहोस्, तर भन्न चाहिँ भन्नुहोस् हुँदैन, हुँदै हुँदैन। यो भन्न थालेपछि जसरी सबेराले बिन बजाई साँप निक्लिन सुरु गर्छ, आइपुग्छ यो। अनि यसको अगाडि आफ्नै छोराको अगाडि उसको मधुर लीला कसरी गाउने भनेपछि होइन माता हजुरले त भन्नै पर्छ, यो महलमा उहाँलाई छिर्नै नमिल्ने व्यवस्था गर्छौँ हामी। अब द्वारकाको राजालाई कुन चाहिँ पाले राख्छौ तिमीहरूले रोक्नको लागि? कुनै पालेले राजाले रोक्न सकेको छ अहिलेसम्म? हामीलाई थाहा छ कसले रोक्न सक्छ भनेर। सुभद्रा मैया हुनुहुन्छ नि नन्द, उहाँलाई ल्याएर गेटमा राख्छौँ भनेपछि अब सम्पूर्ण रानीहरू कहाँ जानुभयो? सुभद्रा मैयाकोमा जानुभयो। र मैया अब के भन्छ, हजुर के गर्नु पर्यो, आज द्वारपाल बस्नु पर्यो। के द्वारपालहरू छुट्टीमा गएर? होइन होइन, हजुर नै बस्नु पर्नेछ। किन र भन्दा आज यो ढोकाबाट कसैलाई छिर्न दिने होइन। अनि भगवान् आउनुभयो भने, दाईहरू आउनुभयो भने है उहाँलाई त रोक्न परेको, अरू छिरेर केही पनि हुँदैन, तर उहाँहरू दुईजना चाहिँ छिर्न पाउनु भएन भनेर यसरी चाहिँ के भन्छ सुभद्रा मैयालाई माता रोहिणी ब्रजलीला गाउन सुरु गर्नुहुन्छ। भगवानको जन्म कसरी भयो, देवताहरूले स्तुति कसरी गरे, भगवानले कसरी चाहिँ के भन्छ आफ्नो बालकेलीहरू गर्न सुरु गर्नुभयो। एकदा गृहे बस्नै सक्नु भएन।
र बाउ भैयालाई भन्नुहुन्छ बलरामलाई, दाइ बस्नै गाह्रो भइरहेको छ, कतै त रसको वितरण भइरहेको छ, कसले व्रज कथा गाइरहेको छ, त्यही भएर बस्नै गाह्रो भइरहेको छ, अब जानुपर्छ, आज सकिँदैन यहाँ चाहिँ के भन्छ सभा चलाउनको लागि भनेपछि अब दुई भाइ अब सभाबाट चाहिँ के भन्छ उठेर हिँड्नुहुन्छ, उठेर हिँड्नुहुन्छ। जसरी सपेराको बिन सुनेर चाहिँ के भन्छ साँप थापै थापै आउँछ नि काँडा बजायो भनेर, त्यसरी नै अब त्यो कथा कहाँ भइरहेको छ खोज्दै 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 जाँदाखेरि त अब सुभद्रा मैया, सुभद्रा बहिनी ढोकामा बसिरहेछ, रोहिणी माताको महलमा कथा भइरहेको छ, पक्कै पनि यहाँ रसको वितरण भइरहेको छ, व्रज कथा कसले गाइरहेको छ भनेर भित्र जान खोज्दाखेरि अब बहिनी रोक्नुहुन्छ, मलाई आदेश छ हजुरहरू जान पाइँदैन भनेर। त्यसपछि अब त्यो भित्तामै कान लगाएर सुन्न सुरु गर्नुहुन्छ। त्यसै त भगवान भगवान होइन नि त, भगवानमा त्यो सामर्थ्य छ कि अब सुधर्म सभामा सुन्न सक्नेले त त्यो भित्तामा कान लगाएर सुन्न सक्नुहुन्न, भित्तामै कान लगाएर सुन्न सुरु गर्नुभयो। त्यसपछि जब माता रोहिणीले चाहिँ के भन्छ गोपीहरूको चाहिँ रास पञ्चाध्याय गाउन सुरु गर्नुहुन्छ, त्यसपछि चाहिँ भगवानलाई होइन अतिरूढ महाभाव प्रकट हुन्छ। हेर्नुहोस् है, यो अतिरूढ महाभावमा के हुन्छ भन्दाखेरि कहिले चाहिँ तन्केर लामो हुने, कहिले चाहिँ डल्लो हुने। जब भगवान चैतन्य महाप्रभु पुरीमा हुनुहुन्थ्यो, पुरीमा उहाँ गम्भीरामा बस्नुहुन्थ्यो। गम्भीराको कोठा हजुरहरू जानुभएको भए उस्तै परि एकजनाले खुट्टा पसार्न नि पुग्दैन। त्यसमाथि पनि चैतन्य महाप्रभुको त हातै घुँडासम्म आउँथ्यो, त्यति अग्लो हुनुहुन्थ्यो। त्यो सानो कोठामा बसेर उहाँ भगवानको स्मृति गर्नुहुन्थ्यो, भगवान श्रीकृष्णको। र उहाँ ढोका लाएर चाहिँ के भन्छ सेवकहरू जानुहुन्थ्यो, बिहान आएर खोल्दा हुनुहुन्थेन, समुद्र किनारतिर कछुवा जस्तो भएर बसिरहेको हुनुहुन्थ्यो, कछुवा जस्तो। फेरि भक्तले अनुनय विनय गरेर भगवानको नाम उच्चारण गरेर अनि बल्ल फेरि आफ्नै शोभामा आउनुहुन्थ्यो। हेर्नुहोस् है, यो अतिरूढ महाभाव। र त्यही भाव अब भगवान श्रीकृष्ण के भन्छ बलराम र सुभद्रा मैया र सुदर्शनलाई प्रकट हुन सुरु गर्यो। बिस्तारै बिस्तारै उहाँहरूको हात खुट्टाहरू भित्र छिर्न सुरु गर्यो, गल्न सुरु गर्यो। हेर्नुहोस् है, गल्न सुरु गर्यो। र यहाँ कथा भइरहेको छ, पुरै चाहिँ के भन्छ पिण्ड आकार भयो शरीर त। देख्नु जगन्नाथ दर्शन गर्नु भएको छ नि हजुरहरूले, पुरै पिण्ड आकार हुनुभयो प्रभु। यसरी पिण्ड आकार भएपछि त्यही समयमा फेरि ठ्याक्क नारद मुनि आउनुहुन्छ। ओहो, नारद मुनि त भगवान्लाई देखेर अब हर्षले गदगद नारद मुनि नै रुन सुरु गर्नु। हेर्नुहोस् है, किनभने आज यस्तो प्रेम कलेवरको दर्शन भयो भगवान् त्यो प्रेममा। किन भन्दाखेरि हामीले कानमा सुन लाउँछौँ, छुँदाखेरि कति साह्रो छ नि, तर त्यो उचित तापमा सुन पनि पग्लिन्छ, पग्लिन्छ, पानी जस्तै बग्छ सुन। हेर्नुहोस् है, भनेपछि सम्पूर्ण चिजलाई चाहिँ के भन्छ पगाल्न सक्ने सामर्थ्य हुन्छ। र भगवान् केमा पग्लिनुहुन्छ अरे, त्यो राधारानीको प्रेमको अगाडि भगवान् विवश भएर चाहिँ के भन्छ पुरै कहिले कछुवा जस्तो हुनुहुन्छ। प्रेम त्यो वियोगमा चाहिँ के भन्छ प्रेमले चाहिँ सुन्नुभयो नि त फेरि राधारानीको कथा, त्यो वियोगमा प्रेमले चाहिँ विवल भएर चाहिँ उहाँ अब आफ्नै कथाहरू सुनेर चाहिँ के भन्छ लीलाहरू सुनेर पग्लिन सुरु गर्नुभयो, पग्लिन सुरु गर्नुभयो। र कथा सकेपछि बिस्तारै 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 अब भगवान् के गर्नुभयो आफ्नो स्वरूपमा आउनुभयो। स्वरूपमा आउँदा पनि कामिरहनु भइरहेको छ। नारद मुनि पहिलेदेखि आएर भगवान्को दर्शन गरिरहनु भएको छ, भगवान्लाई थाहा नै छैन नि। र जसै भगवान्ले नारद मुनिलाई देख्नुहुन्छ, भगवान् यति भित्रबाट खुसी हुनुहुन्थ्यो नि, धेरै पछि उहाँले व्रज कथा सुन्न पाउनुभएको, व्रज कथा सुन्न पाउनुभएको, राधारानीको बारेमा सुन्न पाउनुभएको। र नारदलाई भन्नुहुन्छ, नारद वर माग तिमी, के चाहियो तिमीलाई, कि आज यस्तो चाहिँ के भन्छ आनन्द आइरहेको छ, यस्तो चाहिँ खुसी भइरहेको छ, वर माग। भन्दा भगवान् के माग्ने, सम्पूर्ण कुरो त दिनुभएको छ मलाई, अनि आज मेरो दिने इच्छा छ, माग न नारद माग भन्दाखेरि अब नारद मुनिले भन्नुहुन्छ, हजुरले यो प्रेम कलेवर सदा सदाको लागि चाहिँ के भन्छ जीवहरूलाई दर्शन दिनुपर्छ, सदा सदाको लागि दर्शन दिनुपर्छ। ठिक भन्यौ नारद, मैले राजा इन्द्रद्युम्नलाई पनि वरदान दिएको छु, समय आएपछि म नीलगिरीमा प्रकट हुनेवाला छु, नीलगिरीमा नीलाचलमा प्रकट हुनेवाला छु। हेर्नुहोस् है, यसरी चाहिँ के भन्छ भगवान्ले चाहिँ आशीर्वाद दिनुहुन्छ नारदलाई। भगवान ब्रह्माको प्रत्येक दिनमा प्रकट हुनुहुन्छ।
भगवानलाई त्रियुगी भनिन्छ। सत्य, त्रेता, द्वापारमा भगवान आउनुहुन्छ, तर कलिकालमा भगवानले अवतार लिनुहुन्न। अब बुद्धको हो त, कल्कीको हो त, भगवानको सत्यावेश अवतार हुनुहुन्छ बुद्ध र कल्की। र चैतन्य महाप्रभु साक्षात भगवान भए पनि उहाँ भगवानको रूपमा आउनुभएको होइन। भगवान भनेको त काम थुन्नुहुन्थ्यो चैतन्य महाप्रभुले। आपुनी करिमु भक्त भाव अङ्गीकारी, आपुनी आचार्य भक्ति सिखाइमु सवारी। हैन, म त भक्तको भाव अङ्गीकार गर्छु भनेर म त भक्त भनेर छन्न अवतार, लुकेको अवतारको रूपमा चैतन्य महाप्रभु आउनुभयो। भनेपछि अब कलियुगमा भगवानको अवतारै हुँदैन त। कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। हेर्नुहोस् है, कलिकालमा नाम रूपमा भगवानको अवतार हुनुभएको छ। नाम प्रभु, नाम र नामीमा केही पनि अन्तर छैन। हेर्नुहोस् है, त्यही भएर हामीले इस्कोन संस्थामा हजुरहरूले सुन्नुभएको छ, जहिले पनि भक्तहरू बाटो बाटोमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। श्रीमद् भागवतमा वर्णन आयो, कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापारे परिचारायाम कलौ तद्धरि कीर्तना। किन भन्दाखेरि सत्ययुगमा 1 लाख वर्षको आयु थियो, व्यक्तिहरू दसौँ हजार वर्ष तपस्या गर्न सक्थे। त्रेतायुग आउँदाखेरि एउटा जेरो खतम भयो, 10,000 वर्षको आयुमा सय सय वर्षका कयौँ कयौँ यज्ञ गर्न सक्थे। त्यस्ता यज्ञ गर्नका लागि न शुद्ध गाईको शुद्ध घिउ पाइन्छ, गाईले पनि विभिन्न क्रस गरेर दुध धेरै दिन्छ भनेर खत्तम पारिसक्यो। अनि गाईले खुवाउने कुरो पनि ठिक छैन, त्यही भएर घिउ पनि शुद्ध हुँदैन। र संस्कृत पढेको त्यस्ता ब्राह्मण पनि पाइँदैन। र ब्राह्मणै पाइयो भने पनि फेरि चाहिँ के भन्छ, त्यो मुक्त कण्ठले चाहिँ यज्ञ नै गर्दैनन्, दक्षिणा कति हाल्छ, ध्यानै त्यति मात्रै हुन्छ, होइन, ध्यानै त्यति मात्रै हुन्छ। यहाँ छिटो छिटो सकेर अफिस जानुपर्छ, बिचरा दक्षिणाले चाहिँ घरै नचल्ने भएर जागिर खानुपर्ने स्थिति छ, होइन। अब त्यस्ता व्यक्तिले कसरी यज्ञ गर्ने, सम्भवै छैन, होइन। द्वापारे परिचार्य, द्वापारमा त पूजापाठ गर्नुपर्ने र पूजा गर्दाखेरि त साँच्चीकैको कुरा चढाउनु पर्ने। वस्त्र अभावे ध्वजा, पूजा गर्दाखेरि घरमा यसो अलिअलि केही गर्दाखेरि सेतो रातो गयो भने कुन दिउँ त्यो चढाउनलाई क्या, अब उसले बुझ्छ, अब फ्याँक्ने बेला भए दिनुपर्छ भने, होइन। चामल किन्न पऱ्यो भने अक्षता क्या, अक्षता साउजी भनेपछि उसले बुझ्छ, अब यो अलिकति चाहिँ के भन्छ डेट एक्सपायर हुन लाग्यो हुन्छ। अनि त्यसले पूजा गरेर हामीलाई चाहिँ सम्पूर्ण परमार्थ चाहिएको छ, त्यो कहिले पनि सम्भव छैन। हेर्नुहोस् है, त्यही भएर कलिकालका मान्छेले यो सबै कुरो गर्न सक्दैनन्। त्यही भएर कलौ तद्धरि कीर्तनाथ, कलियुगमा चाहिँ हरि कीर्तन, भगवान हरिको कीर्तन, यसलाई के भन्छ सङ्कीर्तन यज्ञ। त्यही भएर नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख समनस्तम तम नमामि हरिं परम। नाम सङ्कीर्तन नै कलियुगका लागि एउटै मात्र उपाय। यो सम्पूर्ण श्रीमद् भागवतमको सारको रूपमा श्री शुकदेव गोस्वामी प्रस्तुत गर्नुहुन्छ। हेर्नुहोस् है, सारको रूपमा नाम सङ्कीर्तन। त्यही भएर इस्कोन संस्थाले सारा संसारमा यो नाम सङ्कीर्तन गरिरहेछ, कलिकाले नाम रूपी कृष्ण अवतार। यो नाम जपेरै सम्पूर्ण कुरो प्राप्त हुन्छ। हेर्नुहोस् है, सम्पूर्ण कुरो प्राप्त हुन्छ। त्यही भएर चाहिँ के भन्छ, हरिदास ठाकुरलाई भगवान चैतन्य महाप्रभु सोध्नुहुन्छ, बल हरिदास नाम महिमा पार, सुनिया तोमार मुखे आनन्द अमार, सुनिया तोमार मुखे आनन्द अमार। भगवान चैतन्य महाप्रभु जब चाहिँ के भन्छ नीलाचल लीला गरिरहनु भइरहेको थियो, त्यो बेलामा हरिदास ठाकुर त के हो अरे, एवन कुलमा जन्मेको, त्यही भएर जगन्नाथ मन्दिरमा प्रवेश निषेध थियो, त्यही भएर सिद्ध बकुलमा बसेर नाम जप्नुहुन्थ्यो। भगवान जगन्नाथलाई अचल एकै ठाउँ बस्नुहुन्छ, तर चैतन्य महाप्रभु सचल जगन्नाथ हुनुहुन्थ्यो। त्यही भएर चैतन्य महाप्रभु प्रत्येक दिन जगन्नाथको प्रसाद आफैले ल्याइदिनुहुन्थ्यो हरिदास ठाकुरलाई। त्यस्तो माया गर्नुहुन्थ्यो आफ्नो भक्तलाई। किन भन्दा हरिदास ठाकुर नि के काम, दिनमा 3 लाख माला जप दिनुहुन्थ्यो, 3 लाख माला जप्नुहुन्थ्यो। हेर्नुहोस् है, त्यो पनि सिद्ध बकुलमा टन्टलापुर गाउँमा। पुरी जानु भएको छ कि छैन? पसिना चुहिरहन्छ, चुहिरहन्छ पसिना। त्यो गर्मी भएको यहाँ काठमाडौँमा गर्मी हुन्छ नि, हातपछि पसिना आउँदैन, त्यहाँ त पसिना चुहिरहन्छ चुहिरहन्छ, त्यस्तो गर्मी हुन्छ पुरीमा। हेर्नुहोस् है, त्यस्तो गर्मीमा पनि उहाँ सिद्ध बकुल त पछि उम्रिएको, हरिदास ठाकुर त्यो टन्टलापुर घाममा के गर्नुहुन्थ्यो, नाम जप्नुहुन्थ्यो।
र त्यो नाम जपेर चाहिँ के भन्छ, मेरो भक्तलाई गाह्रो हो भनेर चैतन्य महाप्रभुले प्रसाद खाँदै त्यो सिन्कोले दाँत कोट्याउँदै आउनुभएको थियो र पछाडि त्यो सिन्को गाडिदिएको, तुरुन्तै सिद्ध बकुलको रुख उत्पन्न भयो। अहिले पनि त्यो सिद्ध बकुलको रुख छ, भित्र खोक्रो भएर सबै सुकिसक्यो, मरिसक्यो, तर त्यस्तो रूप चैतन्य महाप्रभु हो। र त्यो हरिदास ठाकुरलाई जसले दिनमा 3 लाख नाम जपिरहेको छ, जसको नाम जपेको थियो, नामी प्रभु नै आएर के भन्नुहुन्छ अरे, बल हरिदास नाम महिमा पार, सुनिया तुम्हार मुखे आनन्द अमार, सुनिया तुम्हार मुखे आनन्द अमार। अब के हुन्छ, स्वर्गमा लगेर के भन्छ अमरावतीमा टक्क राखेर इन्द्र रिस पनि उठ्न सक्छ। अनि ती यवन कुलमा जन्मेको, म्लेच्छ कुलमा जन्मेका व्यक्तिहरू भगवानको नाम जपेर के गर्छन् रे, पुरा चाहिँ के भन्छ, जसले गाई काटेर खान्थे गाईको पूजा गर्छन्, गौँ के भन्छ स्नान गर्छन्, गोबरले स्नान गर्छन्, हेर्नुहोस् है, घरमा तुलसी रोपिरहेका छन्। र फेरि शुद्ध वर्ण छैन, भगवानको नामको त्यस्तो महिमा छ, किनभने त्यो जिब्रो नै त्यस्तो छ, त्यसै ठाँस जन्मे उनीहरूले। तर पनि भगवानको नामको यस्तो महिमा छ कि उनीहरूले चाहिँ राम्रोसँग नाम जपेर आचरण त्यस्तो गरिरहेछन् कि लाजै लाग्छ हामीलाई देखेर, लाजै लाग्छ कि यस्तो उनीहरूको त्यो पक्का विश्वास छ नि भगवानमा, उनीहरूको अगाडि त लाजै लाग्छ क्या। 6 वर्ष अगाडि श्रद्धेय पत्रिकोले रसिया लैजानु भएको थियो, उनीहरूको त्यो भक्ति देखेर त लाजै लाग्यो कि यस्तो हामी त कामै नलाग्ने गए गुज्रेको, सुरु नै गरेका छैन हामीले। उनीहरूको त्यस्तो विश्वास छ भगवान्प्रति, हेर्नुहोस् है, त्यस्तो विश्वास छ, त्यसरी नाम गाउँछन्, त्यसरी प्रार्थना गर्छन् भगवान्लाई, हेर्नुहोस् है। तर वर्ण चाहिँ शुद्ध छैन, फेरि उच्चारण गर्न राम्रोसँग आउँदैन, तर पनि यो नामले काम गर्छ थाहा छ होइन, तर उनीहरूको आफ्नो जीवन नै परिवर्तन भएको छ। र हरिदास ठाकुर भन्नुहुन्छ, प्रभु तुमी जीवेर मंगल चिन्ता करी, कलियुगे नाम संगे स्वयं अवतारी, कलियुगे नाम संगे स्वयं अवतारी। हे भगवान, तपाईँ चाहिँ के भन्छ, कलियुगको यो पतित जीवहरूको चाहिँ के मङ्गलको कामना गरेर नामसँगै होइन हजुर चाहिँ स्वयं अवतार लिनुभएको छ। त्यही भएर कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। र हरिदास ठाकुर अगाडि भन्नुहुन्छ, नामेर स्मरणार नाम सङ्कीर्तन, यही मात्र धर्म जीव करिबे पालन। नामको स्मरण गर्ने, चुप लाएर बसिरहन यथातथा के गर्दा नामलाई स्मरण गर्ने, अनि भक्तहरूसँगै भावना हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। नामेर स्मरण आएर नाम सङ्कीर्तन, अब नामको स्मरण गर्ने, नामको सङ्कीर्तन गर्ने, हेर्नुहोस् है, यही मात्र धर्म जीव करिबे पालन। यति गर्नुभयो भने सबै हुन्छ। यस्तो मौका दिएको छ शास्त्रले, तर पनि अचम्म के छ थाहा छ, आश्चर्य के छ थाहा छ? आश्चर्य भन्ने बित्तिकै इन्डियामा छ नि ताजमहल, चाइनामा त्यत्रो ग्रेट वाल छ, त्यो मान्छेले बनाएको त्यो आश्चर्य होइन। आजबाट ती चिजलाई आश्चर्य नमान्नुहोस् है, भौतिक संसारमा मान्छेले बनाएको चिजलाई आश्चर्य के हो म भन्छु। सुलभम भगवान नाम जीवा च वच वर्धिनी तथापि नरकम यान्ति किम आश्चर्यवतं परम। साधु सन्तका कृपाले गर्दा, इस्कोनका संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको कृपाले गर्दा पृथ्वीभरि जहाँ पनि नाम सुलभ भएको छ अहिले। पृथ्वी प्रभुपाद त्यस्तो आचार्य हुनुहुन्छ कि उहाँले 10 वर्षमा 14 पटक पृथ्वीको परिक्रमा गरेर यति प्रचार गर्नुभयो नि, यति प्रचार गर्नुभयो नि, एकजना मान्छे जन्मेर 100 वर्षमा नि गर्न सक्दैन त्यो, जन्मिया दिनबाट सुरु गर्यो भने पनि उहाँले 10 वर्षमा गरिदिनु भयो। हेर्नुहोस् है, भगवान्को कस्तो कृपा थियो होला, 10 वर्षमा गरिदिनु भयो। र त्यसले गर्दाखेरि पुरै पृथ्वीमा भगवान्को नाम सर्वसुलभ छ, जिब्रो मुखैमा छ, तर त्यो जिब्रोले भगवान्को नाम नजपेर मान्छे कहाँ जान्छ, नर्क जान्छ। त्योभन्दा आश्चर्य के हुन्छ अब? हेर्नुहोस् है, त्योभन्दा आश्चर्य संसारमा के हुन्छ? हो, त्यसले गर्दाखेरि यो कुरो चाहिँ के भन्छ, विचार गर्नुपर्छ। त्यही भएर चैतन्य चरितामृतमा वर्णन आउँछ, नाम बिना कलिकाले नहीं आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। यो कलिकालमा नाम बिना अरू गर्नु पनि केही नै छैन, सम्पूर्ण शास्त्रको मत नै यही छ। हेर्नुहोस् है, हो, त्यो नामको रूपमा भगवान कलिकालमा चाहिँ के भन्छ अवतार लिनुभएको छ, नाम अवतार। तर जगन्नाथपुरीमा त साक्षात् भगवान श्री हरि नै विराजमान हुनुहुन्छ र केही सिप लाएन भने दर्शन गरेर नामै जप्न सकेनन् भने पनि दर्शन दिलाएर प्रसाद खुवाएर भने भगवत धामलाई जान्छु, त्यसरी बसिरहनु भइरहेको छ। तर जगन्नाथपुरी जानु पर्यो भने होइन, फुर्सदै छैन, होइन। एकचोटि तीर्थयात्राको कुरो भइराख्दाखेरि एकजना व्यक्तिले भन्नुभयो, घरमा कुकुर छ, कसलाई छोडेर जाने, होइन? कुकुरका मायाले गर्दाखेरि धाम यात्रा नै क्यान्सल गरिदिनु भयो। यो आश्चर्य होइन? हेर्नुहोस् है, जगन्नाथपुरीमा गएर साक्षात् श्रीहरि जगन्नाथको दर्शन गर्ने व्यक्तिलाई चाहिँ के भन्छ भगवत धाम लाभ हुन्छ, सम्पूर्ण पापहरू नष्ट गर्छ, प्रसाद खाए जस्तो कुरै छोडिदिउँ, त्यस्तो मौका दिँदाखेरि पनि फुर्सदै छैन, पछि जाउँला। यो त बुढेसकालमा गर्ने कुरो हो नि, बुढेसकालमा होइन। बुढेसकालमा यहाँदेखि पुरी जाँदाखेरि होस ठेगानमा आउँछ के हालत हुन्छ भनेर, होइन। यहाँ काठमाडौँको स्वर्गको जस्तो वातावरणमा बसिरहेको, त्यहाँ त पुरै चाहिँ के भन्छ आगो बाले जस्तो हुन्छ, तातो समुद्रको बालुवा तातेर, होइन, त्यस्तो ठाउँमा। अनि मान्छेको त्यहाँ दर्शन गर्नलाई फेरि ठ्याप्पै यस्तो प्याक, होइन। अनि वरिपरिकाले फेरि कस्तो सराप छन् नि ठेल्यो भनेर, अनि हिँड्नु पर्दैन त्यहाँ, आफै ठेलेरै पुऱ्याउँछन्, त्यहाँ उभिए मात्रै पुग्छ, खुट्टा दर टेक्नु पऱ्यो, लड्यो भने त किचरै मार्छन् फेरि, तैपनि भगवत धाम जान्छ व्यक्ति, होइन। अनि हामी चाहिँ के गर्ने भन्दाखेरि दुइटा हात उठाउने, जय जगन्नाथ भन्ने, अनि कसैले ठेलेन नि, अनि ठेल्दै पुऱ्याउँछ, ल भगवान भने दर्शन गर्ने आउँछ। हाम्रा भक्तहरू प्रत्येक दिन जानुहुन्छ, पुरीमा बसुन्जेल, कहिले राति 10 बजी जाने हो, 10 बजी पनि त्यति नै प्याक हुन्छ हेर्नुहोस्, होइन। अनि त्यो बुढेसकालमा त्यो दर्शन गरेर आउनुहोस् त, हेरौँ हामी पनि जगन्नाथ दर्शन गरेर प्राण जान्छ भन्ने डरले जाँदै जाँदैन व्यक्तिहरू, मरिन्छ भन्ने डरले, होइन। तर त्यो पुरीमा शरीर छुट्यो भने त सिधै चतुर्भुज वैकुण्ठ नन्द सुनन्द पार्षद चाहिँ के भन्छ विमान लिएर आइपुग्छन्। तर पनि चाहिँ के भन्छ अहङ्कार विमूढात्मा कर्ता अमिति भन्ने, त्यो मनै कर्ता हुँ सम्झेर यो मेरो शरीर हो मेरो घर सम्झेर व्यक्ति चाहिँ के भन्छ गाह्रो हुन्छ, जान्दैन। गयो भने पनि पाण्डा पुजारीले गाली गरेर आउँछ, यस्तो भयो त्यस्तो भयो भनेर आउँछ। हो, त्यसले गर्दाखेरि यो मौकाहरू हामीले छुटाउनु हुँदैन। भगवान्को नामको धेरै ठुलो महिमा छ, होइन। र त्यो नामको रूपमा भगवान यो धराधाममा चाहिँ के भन्छ प्रकट हुनुभएको छ, प्रकट हुनुभएको छ। र भगवानले राजा इन्द्रद्युम्नलाई वरदान दिनुभएको छ। र चार धामहरू छन्, बद्रीनाथ, रामेश्वरम, द्वारका र जगन्नाथपुरी। भगवान बद्रीनाथमा तपस्या गर्नुहुन्छ, रामेश्वरमा पूजा गर्नुहुन्छ, द्वारकामा शासन गर्नुहुन्छ र जगन्नाथपुरीमा चाहिँ भोग ग्रहण गर्नुहुन्छ, भोग ग्रहण गर्नुहुन्छ। र भगवानको धामको विशेष महिमा अघि हजुरहरूले सुनि पनि सक्नुभयो, प्रसादको महिमा सुनिसक्नुभयो। र राजा इन्द्रद्युम्न, अघि भगवान जगन्नाथले भन्नुभएको थियो कि राजा इन्द्रद्युम्नको भक्तिले म फेरि प्रकट हुन्छु, दारु ब्रह्मको रूपमा प्रकट हुन्छु। र राजा इन्द्रद्युम्न, धेरै राजाहरूको कथा सुन्यौँ, सबै एकदम एक से एक विचित्र छन् भगवानका भक्त राजाहरू पनि। त्यही भएर राजर्षि भनिन्छ उनीहरूलाई, राजामा पनि ऋषिको जस्तो स्वभाव, एक से एक भक्तहरू छन्, होइन, जसको सुन्यो त्यो रमै ठाडो हुन्छ। हेर्नुहोस् है, अब इन्द्रद्युम्न फेरि बडो विचित्र राजा निक्ल्यो। अरूको राजाको राज्यमा के हुन्छ, सेनाहरू हुन्छ, सेनाहरूको काम सीमा सुरक्षा बल अनेक अनेक हुन्छ नि। इन्द्रद्युम्नको राज्यमा सेनाले केही पनि गर्नु पर्दैन, एउटै काम के छ, सहरमा बस्ने, सहरबाट कोही नयाँ मान्छे आउँछ उसको इन्टरभ्यू लिने, कहाँबाट आएको, होइन, घुम्न आएको ठिक छ, तर केही गरेर भन्यो कि म धाम यात्राबाट फर्केको, उसलाई अब साइड लगाइहाल्नुहुन्छ। जो जो धाम यात्राबाट फर्केको छ उसलाई एक ठाउँमा राख्नुहुन्छ, अनि जो जो धाम यात्रा जाँदै हुनुहुन्छ नि उसलाई एक ठाउँमा राख्नुहुन्छ। हेर्नुहोस् है, अनि जो धाम यात्राबाट फर्केको छ अब तिनीहरू त अब राजालाई भेट्न जानेपछि थरथर काम छ, होइन। अब त राजालाई फेरि त्यहाँ दान दिनुपर्ने होला, चाहिँ ट्याक्स दिनुपर्ने होला, खल्ती खाली छ, भक्तहरू त्यसै पनि गरिब हुन्छ, होइन। भन्दा सैनिकहरूले भन्छ ए पर्दैन, के दान सान दक्षिणा केही दिनु पर्दैन, ट्याक्स दिनै पर्दैन, राजालाई गएर एकचोटि भेट्ने मात्रै। अनि राजाले सम्पूर्ण त्यो धामबाट फर्केकाहरूलाई राख्नुहुन्छ। राखेपछि प्रत्येकलाई भन्नुहुन्छ, ल भन्नुहोस् हजुर कुन धाममा गएर आउनुभयो त्यसको वर्णन गर्न सुरु गर्नुहोस्। अनि त्यो भक्त त अब धाम गएर आएको, उसले त भगवान्को कीर्ति गाउने भइहाल्यो। राजा इन्द्रद्युम्न आनन्दले समाधिमा जानुहुन्छ र उसले भनेअनुसार सुनेर त्यही कल्पना गर्नुहुन्छ र साक्षात् त्यही धाममा गएर भगवान्को दर्शन गर्नुहुन्छ। मानसिक दर्शन हेर्नुहोस् है, हालाकि राजकाजले गर्दाखेरि तीर्थयात्रा गर्न पाएको छैन, धाम जानु पाएको छैन, तर घरमै राजमहलमा बसी बसी पूर्ण रूपमा सारा भक्तले कीर्ति गाउँछन् भगवानको, आनन्दले बसेर सुन्नुहुन्छ, आनन्दले बसेर सुन्नुहुन्छ। र सुनिसकेपछि ती भक्तहरू जो डराइरहेका थिए नि कर तिर्नुपर्छ भनेर, अब उनीहरूले बोक्न नसक्ने गरेर सुन चाँदी हिरा पैसा के के चाहिन्छ सम्पूर्ण कुरो दिएर पठाउनुहुन्छ, सम्पूर्ण कुरो दिएर पठाउनुहुन्छ राजा इन्द्रद्युम्न। र जो जो धाम जानेवाला छन् उसका लागि बाटो खर्च, बाटोमा खाने सम्पूर्ण कुरो दिएर पठाउनुहुन्छ। यस्तो राजा इन्द्रद्युम्नको दिनचर्या थियो। र चाहिँ के भन्छ, यसरी दिनचर्या चल्दा चल्दै एक दिन के गर्नुभयो, भगवान नीलमाधवले आफ्नो नीलगिरीको त्यो कन्दरामा म कस्तो छु भनेर चाहिँ दर्शन दिनुभयो। पुरा नील वर्णमा श्याम सुन्दर बंसी बजाइरहेको सपनामा साक्षात दर्शन गरेपछि अब जति पनि तीर्थयात्री आउँछन् होइन, जति पनि तीर्थयात्रा जाँदैछन् उनीहरूलाई अब नीलमा के भन्छ, अब उहाँहरूको सुन्नु होइन, आफू चाहिँ अब प्रवचन गर्न सुरु गर्नुभयो कि यस्तो भगवान्को दर्शन भएको छ मलाई, कतै देख्नुभयो तपाईँहरूले? छैन। प्रत्येक दिन सबैले छैन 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 भन्दा अब उहाँ त एकदम विह्वल हुन सुरु गर्नुभयो। हे प्रभु, यस्तो छविको दर्शन दिएर मलाई यस्तो झाँकी देखाएर अब त कहीँ पनि हुनुहुन्न त अनिखेर, कहाँ हुनुहुन्छ हजुर? अब छटपटिन थाले, किनभने प्रेमी हुन् नि त, छटपटिन थाल्नुभयो। यसरी छटपटिन थालिसकेपछि अब भयो के भन्दाखेरि चाहिँ के भन्छ, भगवान्ले फेरि सपनामा म चाहिँ के भन्छ नीलकन्दरामा नीलगिरीमा छु भनेर भनिसकेपछि उहाँले आफ्नो मन्त्री, अब कतिले पुरोहित भन्नुहुन्छ, कतिले भाइ भन्नुहुन्छ, विद्यापतिलाई अब नीलमाधवको खोजी गर्न पठाउनुहुन्छ, नीलमाधवको खोजी गर्न पठाउनुहुन्छ। र के भन्छ, जङ्गलका चाहिँ के भन्छ आदिवासीहरू जसले चाहिँ के भन्छ मेरो चाहिँ सेवा गरिरहेका हुन्छन्, सम्पूर्ण कुरो भगवान्ले सपनामा उहाँलाई चाहिँ उहाँ चाहिँ सङ्केत दिनुभएको थियो। त्यसै अनुसार विद्यापतिलाई पठाउनुहुन्छ र उहाँ खोज्दै खोज्दै चाहिँ के हुन्छ नीलगिरीमा पुग्नुहुन्छ। पुरै चाहिँ त्यहाँ नीलगिरीमा के देख्नुहुन्छ त पुरै जङ्गली व्यक्तिहरूको आदिवासीहरूको बसोबास। त्यसपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यो आदिवासीहरूको मुखियाको पत्ता लगाउनुहुन्छ। पत्ता लगाइसकेपछि अब त्यो आदिवासी चाहिँ विश्वावसु सवरको एउटा छोरी थिए ललिता, ललिता होइन, ऊ त चाहिँ के भन्छ अब राजाको व्यक्ति हो होइन, राज जङ्गलमा शिकारहरू खेलेको एकदम बलशाली व्यक्ति। अब उसले के गर्छ भन्दाखेरि जङ्गलको हिंस्रक जनावरसँग नाङ्गो हातले कुस्ती खेल्छ, कुस्ती खेल्छ। अब के गर्छ हिंसक जनावरले सबै घाउ बनाउँदैन, जिउभरि को पर्दैन, झम्टिँदैन, र त्यो पुरै घाउ रगतै रगत घाउै घाउ बनाएर त्यो ललिता चाहिँ पानी भर्न जान लाग्यो बाटोमा रोइ रोइ सुत्छ। अब स्त्रीलाई त अब वात्सल्य आइहाल्छ होइन, दया लागिहाल्छ। र अब त्यो ललिताले घरमा लिएर आउनुहुन्छ र औषधि उपचार गर्नुहुन्छ, घरमा लिएर औषधि उपचार गर्नुहुन्छ र ऊ अनाथ जसरी त्यहीँ बस्छ। हेर्नुहोस् है, त्यहीँ बस्छ अनाथ जसरी। अब आज बस्यो भोलि बस्यो सबै त्यहाँ चाहिँ के भन्छ कम्युनिटीमा उसको चाहिँ चिनजान हुन सुरु गर्यो। अब सँगै बसिरहेछ, ललिताले सेवा गरिरहेछ। हेर्दा हेर्दै दुईजनाको प्रेम भयो। प्रेम भएपछि अब विद्यापतिले मेरो संसारमा कोही पनि छैन, म त अनाथ भनेर चाहिँ के भन्छ झुटो बोलेको होइन। त्यसपछि अब ललिता पनि उसको चाहिँ प्रेममा चाहिँ के भन्छ विवल भएको हुनाले उहाँले आफ्नो बाबा विश्वावसु सवरलाई भन्नुहुन्छ मलाई यो विद्यापति चाहिँ विवाह गरिदिनुहोस् भनेपछि अब ललिता र विद्यापतिको विवाह हुन्छ। हेर्नुहोस् है। र भगवान जगन्नाथ हुनुहुन्छ नि, जगन्नाथ जसको कथा हामी गर्न बसिरहेका छौँ, त्यो जगन्नाथ भगवानलाई भक्तको सबै भाव मनपर्छ, एउटा छोडेर। कोहीले पनि गएर भगवान जगन्नाथको अगाडि गएर हे प्रभु म अनाथ हुँ भन्यो भने भगवानलाई त्यो चाहिँ साह्रै चित्त दुख्छ, मनै पर्दैन। जो जगन्नाथको नाथ, जगतको नाथ छ, उसको अगाडि गएर एउटा बद्धजीव म चाहिँ अनाथ हुँ भन्यो भने भगवानले त्यो चित्त बुझ्दैन। हेर्नुहोस्, यो कुरो विचार गर्नुपर्छ। हाम्रो नाथ हुनुहुन्छ नि उहाँ है। र यसरी अब विश्वावसु सवर त्यो पुरै समाजमा घुलमिल हुन सुरु गर्यो, घुलमिल हुन सुरु गर्यो। र छोरी हुनेहरूलाई थाहा हुन्छ, आफ्नो छोराको छोरी भन्दा पनि ज्वाइँको माया लाग्छ, ज्वाइँ प्यारो हुन्छ। हेर्नुहोस् है, अब यहाँ त घरमै बसिरहेछ, पुरा सेवा गर्छ, सबै गर्छ, पुरा चाहिँ के भन्छ अब त्यो विश्वावसु त प्रत्येक दिन बेलुका भयो कि चन्दन घोट्न सुरु गर्छ, अनि त्यसलाई भिजेको कपडामा प्याक गरेर राख्छ, चिसो कपडामा, फुलहरू सबै व्यवस्था गर्छ। अनि त्यो सम्पूर्ण कुरो उसले चाहिँ के भन्छ गरिदिने। अनि सोध्छ उसले चाहिँ के भन्छ ललितालाई, के हो यो किन? अनि ललिताले एक दिन भन्छ कि मेरो बाबा कसैले नदेख्ने गरेर भगवानको चाहिँ सेवा गर्न जानुहुन्छ नील माधवको, कसैले पनि देखाएको छैन, मेरो बाबाले मात्रै हो होइन। त्यसपछि उसलाई एकदमै चाहिँ के भन्छ त्यो नील माधवको त आएकै त्यसको लागि हो होइन, सही ठाउँमा आइएछ भन्ने भयो, अब जसरी पनि जानु पर्यो नील माधवको त्यो दर्शन गर्नको लागि। त्यसपछि उसले विश्वावसुलाई चाहिँ के भन्छ अनुनय विनय गर्छ। बिचरा अब छोराले भने छोरीले लगेको छैन, उसले आफ्नो छोरीले लगेको छैन, के भन्छ ललितालाई। त्यस ज्वाइँले भनेपछि हार्नै सक्दैन, तर एउटा शर्त छ नि ज्वाइँ साहब, आँखा बन्द गर्नुपर्छ, दोहोऱ्याएर फेरि जान पाइँदैन होइन। तर भगवानको दर्शन तपाईँलाई कुन बेला हुन्छ अरे, यदि म पछि मैले जसलाई भन्छु भगवान्ले उसको सेवा स्वीकार्छु भन्नुभएको छ। हामीले जुन मन्दिरमा गएर भगवानको सेवा गर्छौँ नि त्यस्तो होइन क्या, साक्षात् आदान प्रदान बोलीचाली हुन्छ क्या भगवान्सँग, नीलमाधवसँग। हेर्नुहोस् है, हामी त भगवान्का नाम गएर सिद्धियो, भगवान्ले के भन्नुभयो थाहा छ छैन। नीलमाधव त बोल्नुहुन्थ्यो विश्वावसुसँग कुरा गर्नुहुन्थ्यो, र यस्तो भन्नुभएको थियो कि तिमी पछि तिमीले जसलाई भन्छौ त्यसको सेवा स्वीकार्छु। तर विद्यापतिलाई भन्नुभएको थियो कि विश्वावसुले प्रभुले इच्छा गर्नुभयो भने मात्रै तिमीले दर्शन पाउँछौ है, नत्र पाउँदैनौ तिमीले दर्शन। त्यसपछि अब विद्यापति त बाठो थियो, के गर्यो उसले भन्दाखेरि त्यो तोरी हुन्छ नि, तोरी एक मुठी तोरीलाई चाहिँ के भन्छ कपडामा बाँधेर सानो प्वाल पार्यो होइन, किनभने ससुराबाले त पट्टी बनाएर लैजान्छ। अनि प्वाल पारेपछि अब जाँदाखेरि चाहिँ हातले सट्ट थिचेपछि त तोरीको गेडा एउटा एउटा झर्न सुरु गर्यो। झर्न सुरु गरेर ऊ नीलकन्दरामा नीलमाधवको अगाडि पुगेपछि अब भगवान्ले विश्वावसुलाई दर्शन दिन चाहनुभएको चाहिँ उसले थाहा पायो त के, विद्यापतिलाई दर्शन दिन चाहनुभएको विश्वावसुलाई थाहा भयो। थाहा भएपछि उसले एकै क्षणको लागि पट्टी खोलेर भगवान्को दर्शन गराएर फेरि पट्टी बाँधिदिन्छ। ओ कस्तो दर्शन भयो होला विचार गर्नुहोस् त, भगवान्ले कस्तो दर्शन दिनुभयो। जुन दर्शनले चाहिँ के भन्छ यहाँ चाहिँ के भन्छ राजा चाहिँ इन्द्रद्युम्न चाहिँ के भन्छ सुत्न सकेका छैनन्, सपनामा दर्शन पाएर। विद्यापतिले त साक्षात् दर्शन पाएको नि, साक्षात् दर्शन पायो। साक्षात् दर्शन पाइसकेपछि अब त्यहाँबाट उनीहरू फर्केर आएपछि अब कुर्यो, एक दुई हप्ता कुर्यो, एक दुई हप्तामा त तोरीको दानाहरू त उम्रिन सुरु गर्यो अब होइन। उम्रिन सुरु गरेपछि एक दिन उसले हतार हतार भगवान्लाई चाहिँ सेवा गर्ने सामग्री तयार गरेर अब विद्यापति जान खोज्छ। ललिताले सोचिन् कहाँ जान लाग्यो भन्दा जङ्गलमा फुल टिप्न जान लाग्यो। तिमीलाई म एकदम राम्रो चाहिँ के भन्छ गजरा बनाइदिन्छु, बिहा गरेर यत्रा वर्ष भइसक्यो एक दिन एउटा एक थुङ्गा फुल दिएको छैन, I love you भनेको छैन, एउटा कमलको फुल दिएर गजरा बनाइदिने, दालमा कुछ काल छ भनेर अब उनी पनि आफ्नो पतिको पछि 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 जान्छ, पछि लाएर जान्छ हेर्नुहोस् है। र पछि लाएर गइसकेपछि अब के हुन्छ भन्दाखेरि अब विद्यापति त्यो तोरीको बोट हेर्दै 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 नीलमाधवको अगाडि पुग्छ र नीलमाधवको ठ्याक्क दर्शन गर्न खोज्दाखेरि पछाडिबाट को आइपुग्छिन्? ललिता। अयोग्य व्यक्ति आयो नि त दर्शन गर्नलाई। तुरुन्त नीलमाधव अन्तर्ध्यान भइहाल्नुभयो। नीलमाधव अन्तर्ध्यान भएपछि अब विद्यापतिलाई पनि साह्रै गाह्रो भयो होइन। विश्वावसुले त भनेको थियो नि जो योग्य छैन उसले त दर्शनै पाउँदैन, त्यो पनि जसले मैले रिकमेन्ड गर्छु उसले मात्रै। विद्यापतिले त विश्वावसुले रिकमेन्ड गरेको थियो नि त, उसले दर्शन पायो, तर ललिताले त रिकमेन्ड गरेको थिएन, स्वीकृति दिएको थिएन। त्यसले गर्दाखेरि ललिता त्यहाँ पुग्ने बित्तिकै भगवान अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भएपछि हाहाकार हुन सुरु गर्यो अब होइन। अब विद्यापतिले पनि टेन्सन भयो, अब चाहिँ के भन्छ राजालाई गएर के अब के समाचार सुन्नु, भगवानै अन्तर्ध्यान हुनुभयो। जुन भगवान्को दर्शन गर्नलाई यत्रो पापड बेलेको हेर्नुहोस् है, भगवान्लाई प्राप्त गर्न त्यति सहिलो छैन, होइन, त्यति सहिलो छैन। त्यो विद्यापतिले के गर्यो भने त मृत्युलाई चुनौती दिएर चाहिँ के भन्छ जङ्गली जनावरसँग कुस्ती खेलेर जिउभरि घाउ बनायो, अनेक अनेक गरेर त भगवान्को दर्शन गर्न पाएको हो नि त।
हेर्नुहोस् है, तर के भन्छ ललिताले कुनै प्रयत्न गर्नुभएको थिएन, त्यही भएर भगवान जानुभयो। त्यसपछि त त्यहाँ विश्वावसुलाई पनि साह्रै गाह्रो भयो, उता राजा इन्द्रद्युम्नलाई पनि साह्रै गाह्रो भयो। ल भगवान अन्त्य ध्यान दिनुभयो, त्यहाँ त हाहाकार मचिन सुरु गर्यो। त्यसपछि राजा इन्द्रद्युम्नले अब बाँचेर के काम त, होइन, मरे भइहाल्यो नि अब त। जुन भगवानको दर्शनको लागि यति लालायित भएर यत्रो चाहिँ कार्य गरेको, यत्रो अनुनय विनय, यत्रो प्रार्थना गरेको, अब भगवान नै चाहिँ अन्तर्ध्यान भएपछि अब गर्ने के? त्यसपछि भगवानले अब चाहिँ आकाशवाणी गर्नुहुन्छ, हे राजा इन्द्रद्युम्न चिन्ता गर्नु पर्दैन, होइन, चक्रतीर्थ भन्छ, म चाहिँ के भन्छ दारु ब्रह्मको रूपमा तिमीलाई चाहिँ दर्शन दिन्छु र सम्पूर्ण कुरो बताउनुहुन्छ। यसरी यसरी चाहिँ मूर्ति बनाउनु, यसो गर्नु, त्यसो गर्नु, त्यसो गर्नु, त्यसो गर्नु, सम्पूर्ण कुरो भनिदिनुहुन्छ। त्यसपछि अब उहाँहरू त्यही प्रतीक्षा गर्नुहुन्छ र त्यसको कति सातौँ दिनमा कि पाँचौँ दिनमा उहाँहरू चाहिँ समुद्रमा जाँदाखेरि अब भगवान दारु ब्रह्मको रूपमा, दारु भनेको यो दारु होइन है, काठ हो, दारु ब्रह्मको रूपमा भगवान चाहिँ के भन्छ दर्शन दिनुहुन्छ। शङ्ख चक्र गदा पद्मले चाहिँ अङ्कित काष्ठखण्ड चाहिँ के भन्छ समुद्रको छालबाट बग्दै बग्दै आएको। राजा इन्द्रद्युम्न खुसी भएर सयौँ सैनिकहरू लगाउनुहुन्छ दारु ब्रह्म उठाउनको लागि, हल्लाउन पनि सक्दैन। त्यसपछि त्यही विश्वावसु सवारले चाहिँ के भन्छ उठाएर लैजानुहुन्छ। लगेपछि भगवान्ले पहिल्यै भन्नुभएको थियो कि बढाइहरू भनेको मूर्तिकारहरू, बढाइहरू आउँछन् र उसलाई थाहा हुन्छ, उसको हृदयमा म स्फुरित गरिदिन्छु कि कस्तो चाहिँ के भन्छ बनाउनु। तर चाहिँ के भन्छ बढाइहरूले चाहिँ मेरो आकृति बनाइदिन्छन् र त्यसैको सेवा गर्नु भनेर चाहिँ अब राजा इन्द्रद्युम्नलाई चाहिँ के भन्छ आदेश हुन्छ। र राजा इन्द्रद्युम्नले के गर्नुहुन्छ, आफ्नो घर जसलाई अहिले गुडिचा मन्दिर भन्छ नि, हो गुडिचा मन्दिरमा लगेर अब काठको चाहिँ के भन्छ कुद्न खोज्दाखेरि काठ हो नि त काठ, तर फलाममा हिर्काउँदा आगो बल्न सुरु गर्छ क्या। र जति पनि कारीगरहरू आउँछन् उनीहरूको के हुन्छ त्यो छैनी हतौडीहरू चाहिँ सबै भाँचिन सुरु गरिसकेपछि अब इन्द्रद्युम्न त एकदम दुखी हुनुहुन्छ। अब भगवानै कसरी तयार हुनुहुन्छ त, एकदम लालसा छ त भगवानलाई छिटो दर्शन गर्ने, एकदम उत्कण्ठा छ। र त्यसपछि अब दुखी हुनुहुन्छ। त्यो क्रममा विश्वकर्मा एउटा बुढोको भेष धारण गरेर आउनुहुन्छ। अनि उहाँले अरूले नसके नि म कोसिस गरौँ भन्दाखेरि इन्द्रद्युम्न यस्ता यस्ता हट्टाकट्टाले त केही हल्लाउन सकेनन् होइन, तिमीलाई त त्यो हतौडी पनि उचाल्न सक्ने हो कि त्यस्तो स्थिति छ, बुढेसकाल लागिसक्यो भन्दाखेरि भगवान्ले गुडिचा देवीको हृदयमा चाहिँ के भन्छ अब केही सङ्केत दिनुहुन्छ र माता गुडिचा भन्नुहुन्छ ठिकै छ नि त, सबैले कोसिस गरे उहाँलाई पनि दिउँ न त भन्दा राजा इन्द्रद्युम्नले दिनुहुन्छ। र उहाँले चाहिँ के भन्छ दिइसकेपछि अब ती विश्वकर्माले चाहिँ शर्त राख्नुहुन्छ, 21 दिन लाग्छ मलाई, 21 दिन लाग्छ र मैले भगवानको मूर्ति कुदेको कसैले पनि देख्नु हुँदैन, कसैले पनि देख्नु हुँदैन, मलाई चाहिँ 21 दिनसम्म डिस्टर्ब गर्न पाइन्न भनेर चाहिँ कोठामा अब त्यो दारु ब्रह्मलाई लिएर उहाँ प्रवेश गर्नुहुन्छ। 14-15 दिनसम्म त आवाज आउँछ। इन्द्रद्युम्नलाई यस्तो चाहिँ के भन्छ छटपट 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 कि 5-5 मिनटमा त्यो दारु ब्रह्म हेर्न आइरहनुहुन्थ्यो नि त पहिला, हेर्न आएको आइ। त्यही भएर चाहिँ के भन्नुभयो विश्वकर्माले कि हेर्नै पाइँदैन, तपाईँको मनै थिर छैन, यति आत्तिनु भएको छ हेर्नको लागि। प्रत्येक दिन ढोका गएर सुन्नुहुन्थ्यो कहिले सकिन्छ कहिले आवाज आउँछ, तर 15 दिनपछि आवाज आउनु छोड्यो। आवाज आउनु छोडेपछि अब एकदम गाह्रो भयो, नमरे कि 15 दिन चाहिँ खान नपाएर भयो के त होइन। एक दिन त पुरै कानै लगाएर बस्नुहुन्छ, 16औं दिनमा त आवाज आएको छैन, केही पनि आवाज छैन भनेपछि अब त अनिष्ट भयो होला भनेर उहाँले त्यो कुर्नु नसकेर ढोकै खोलिदिनुहुन्छ। ढोका खोल्दाखेरि त अब ती विश्वकर्मा पनि छैनन्, बढाइ पनि छैनन् र भगवान् त पुरा के भन्छ चरण पनि छैन, हात पनि यस्तो अनुहार देखिहाल्नुभयो त्यस्तो, त्यो त पछि रङ लगाएर। त्यसपछि त इन्द्र तिम्रो डाँको छोडेर रुन सुरु गर्छन्। अब धेरै ठुलो अपराध भयो मबाट, भगवान् त मूर्ति अधुरै भयो, अब अर्थ विग्रह त अधुरै भयो, मैले चाहिँ एकदम जघन्य अपराध गरेँ भनेर रुन सुरु गर्नुहुन्छ, रुन सुरु गर्नुहुन्छ। 2 मिनटमै सकिन्छ।
रुन सुरु गर्नुहुन्छ। त्यसपछि भगवानले अब आकाशवाणी गर्नुहुन्छ, यही नै हो, जे बनेको छ पर्फेक्ट बनेको छ, केही चिन्ता गर्नु पर्दैन। र अब मलाई यस्तो कालो रङले यसरी चाहिँ के भन्छ आकृतिहरू बनाउनु, बलरामलाई सेतो रङले बनाउनु, सुभद्रालाई चाहिँ के भन्छ पहेँलो रङले बनाउनु र सुदर्शनलाई चाहिँ के भन्छ रातो रङले बनाउनु भनेर अब भगवानले भन्नुहुन्छ। त्यसै अनुसार इन्द्रद्युम्नले अब भगवानलाई जगन्नाथ बलदेव सुभद्रा र सुदर्शनको रूपमा तयार गर्नुहुन्छ। र यसरी चाहिँ के भन्छ भगवान जगन्नाथ अब तयार हुनुभयो है, तयार हुनुभयो। अब हामीले आजलाई यिनै बन्द गर्नुपर्छ। भगवान समाऊ जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन की जय। भगवान तयार हुनुभयो। अब भगवानले भोलि इन्द्रद्युम्नलाई वरदान दिनुहुन्छ होइन, र चाहिँ कसरी अगाडि बढ्नुहुन्छ सम्पूर्ण कुरा अगाडि बढ्नु है त। हरे कृष्ण। श्रील प्रभुपाद की जय।